हेलिकप्टर पनि ल्यान्ड गरेर उद्धार गर्नु नसक्ने र गाडीहरूमा गएर एम्बुलेन्सले पनि उद्धार गर्नु नसक्ने ठाउँमा चाहिँ लङ लाइनको चाहिँ प्रविधिबाट हामीले उद्धार गर्छौँ।
चैत वैशाख जेठतिर अथवा चाहिँ अर्को एउटा दसैँ ताकातिर एकदम क्लाइम्बिङ सिजनहरू पर्छ। त्यति गर्दाखेरि विदेशी अब पर्वतारोहीहरू अप्ठ्यारोमा परेको बेलामा चाहिँ हामीले लङ लाइन गर्ने गरेछौँ।
2010देखि यो लङ लाइनको प्रविधि चाहिँ हामीले धेरै प्रयोगमा ल्यायौँ। त्योभन्दा अगाडि हाम्रो यो प्रविधि थिएन। अहिलेसम्म नेपालमा 100 भन्दा नि बढी डोरीमा झुन्डेर उद्धारमा संलग्न भइसके।
हेलिकप्टरमा एउटा डोरी झुन्डाएर तल चाहिँ एकजना रेस्क्यु स्पेसलिस्टलाई झुन्डाएर हामी चाहिँ त्यो घाइते भएको ठाउँसम्म पुर्याइदिन्छौँ अप्ठ्यारो ठाउँमा। अनि उहाँले चाहिँ फेरि त्यही घाइतेलाई डोरीमा बाँधेर अनि तलसम्म अलि सुरक्षित ठाउँसम्म पुर्याइदिने काम चाहिँ गर्नु नै लङ लाइन रेस्क्यु भनिन्छ।
अब कुनैको फ्र्याक्चर छ भने हामीले फ्र्याक्चरको लागि इक्विपमेन्टहरू लान्छौँ। कस्तो खालको भिक्टिम छ त्यही अनुसार हामी तयार गरेर अनि बल्ल फेरि हेलिकप्टरलाई बोलाउने, अनि हामी त्यसरी नै उसलाई फर्दर ड्यामेज नगरिकन हामी हस्पिटलसम्म त्यसरी उद्धार गर्छौँ।
डोरीको त्यो कति लम्बाइ चाहिँ फरक फरक हुन्छ, तर धेरै जस्तोमा स्ट्यान्डर्ड चाहिँ त्यही 100 फिट जतिको हुन्छ। अनि त्यसले गर्दा चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ काफी हेलिकप्टरलाई पनि अलिकति त्यो भिरभन्दा अथवा रुखहरूभन्दा अलिकति सेफै राख्ने डिस्टेन्स पनि हो। अनि यो टेक्निक चाहिँ झन्डै 7000 मिटरसम्म चलाउन सकिन्छ। अब वेट अब जति माथि गयो हेलिकप्टरको बोक्ने क्षमता कम हुँदै जान्छ। कन्डिसन राम्रो, हावा सबै मिल्यो, ऊ मिल्यो भने चाहिँ एकजना 100 किलो जस्तो चाहिँ हामीले एकचोटिमा बोक्न सक्छौँ। हाम्रो उद्धारकर्मी र घाइतेलाई एकैचोटि पनि उठाइन्छ कुनै ठाउँमा, अनि नसक्ने ठाउँमा चाहिँ पहिला घाइतेलाई तल झारेपछि हामी पछि फेरि उद्धारकर्मीहरूलाई यही लिन जान्छौँ।
हामी उद्धार गर्ने क्रममा कुनै बेला एकदमै क्रिटिकल पेसेन्टहरू पनि भेट्छौँ। कहिले कहिले कुनै ठाउँमा एकदमै ओभर ब्लिडिङ भएको, कुनै ठाउँमा एकदमै फ्र्याक्चर भएको, कुनै ठाउँमा अनकन्सियस भएको, अनि यस्तो बेला उद्धार गर्नु पर्दाखेरि हामीलाई पनि एकदमै जोखिम मोल्नु कुनै बेला बाध्यता पर्छ। टेम्परेचर पनि धेरै लो हुन्छ, एकदम चिसो हुन्छ। त्यो भएर पनि अराउन्ड 10 किलोमिटरको आसपासभित्र मात्र हामी डोरीमा झुन्डिन्छौँ र त्यो अनुसार पनि हामी अब यसरी तातो लुगाहरू लाएर मात्रै हामी उद्धार गर्छौँ।
सधैँ एउटै खालको मौसम हुँदैन, उद्धार गर्नु गइरहेको हुन्छ, तलबाट बादल आइरहेको हुन्छ, अलिकति कहिले कहिले हतार पनि हुनसक्छ, कहिले कहिले अब गर्दा गर्दै अब बादलले छोप्न सक्छ। गर्ने कि नगर्ने, अब सुरक्षित छौँ कि छैन, त्यो डिसाइड गर्न चाहिँ अलिकति कहिले कहिले चाहिँ अलिकति गाह्रै पर्छ, च्यालेन्जिङै हुन्छ।
अरू देशतिर चाहिँ के हुन्छ भने राज्यले नै रेस्क्यु स्पेसलिस्ट स्ट्यान्ड बाई राख्छ, हेलिकप्टर स्ट्यान्ड बाई राख्छ, पाइलट स्ट्यान्ड बाई राख्छ। तर अब नेपालमा अनफर्चुनेटली राज्यले योपट्टि ध्यानै नदिएको। अब अहिले हामीले गर्दै आएकोलाई पनि हामीलाई त्यति धेरै राज्यले इन्करेज गरेको देख्दिनँ, पाइँदैन।